नमस्कार साथीहरू, सना स्टोरिजमा आज पनि म तपाईहरुलाई एउटा रमाइलो कथा लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथाको शीर्षक छ जादुई इन्द्रेणीको रहस्य। एउटा सानो गाउँमा माया नामकी सानी नानी बस्ती। ऊ धेरै जिज्ञासु र रमाइलो स्वभावकी थिए। एक दिन पानी परेपछि आकाशमा ठूलो इन्द्रेणी देखियो। मायाले आमालाई सोधी, आमा, इन्द्रेणी कहाँबाट आउँछ? आमाले हाँस्दै भन्नुभयो, भन्छन् इन्द्रेणीको अन्त्यमा जादु हुन्छ रे। आमाको कुरा सुनेर माया उत्साहित भई। उसले मनमा नै सोची, म त इन्द्रेणीको अन्त्य खोज्न जान्छु। ऊ एक्लै बाटो लागि। ऊ खेत पार गर्दै, खोल्सो काट्दै, उकालो ओह्रालो गर्दै अगाडि बढी। तर इन्द्रेणी जहिले पनि टाढै देखिन्थ्यो। थाकेर ऊ एउटा रुखमुनि बसी। त्यत्तिकैमा एउटा बुढो मान्छेले आएर सोधे, नानी कहाँ हिँडेकी? मायाले भने, म इन्द्रेणीको अन्त्य खोज्दैछु, जहाँ जादु हुन्छ रे। बुढो मान्छे मुस्कुराउँदै भने, साँचो जादु त तिमीले बाटोभरि देख्यौ नि। हरियो खेत, चम्किलो पानी, सुन्दर आकाश, चराचुरुङ्गीको चिरबिर आवाज। तिमी यो सब देखेर कति खुसी छौ। खुसी हुनु नै सबैभन्दा ठुलो जादु हो। मायाले सोच्दै वरिपरि हेरी। साँच्चै ऊ जहाँ जहाँ गएकी थिई सबै सुन्दर थियो। ऊ खुसी हुँदै घर फर्किएर आमालाई भनी, आमा, मैले जादु भेटेँ नि, त्यो त हाम्रो वरिपरि नै रहेछ। यसले साँचो खुसी नै जादु जस्तै हो, हामीले त्यसलाई देख्न जान्नुपर्छ भन्ने शिक्षा सिकाउँछ। यदि तपाईँलाई यो कथा राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।